धनुषा 1 मध्य प्रदेशको राजधानी जनकपुर धाम अटाएको जिल्ला धनुषा आफैमा राजनैतिक रूपमा संवेदनशील र प्रतीकात्मक जिल्ला हो। जानकी मन्दिरका कारण धार्मिक सांस्कृतिक पहिचान बोकेको यो जिल्ला सधैँ राष्ट्रिय राजनीतिका फोकस एरिया मध्ये पर्छ। चारवटा निर्वाचन क्षेत्र रहेको धनुषा मध्ये क्षेत्र नम्बर 1 यसपटक फेरि पुराना अनुहार, दल परिवर्तन गरेका नेताहरू र नयाँ राजनीतिक प्रयोगको सङ्गम बनेको छ। जनकपुरबाटै चुनावी यात्रा सुरु गरेका पुराना र नयाँ दलका लागि धनुषा 1 प्रतिष्ठा र सम्भावनाको दुवै मैदान हो। 1,26,000 मतदाता, बढ्दो सहभागिता। यस क्षेत्रका कुल मतदाता संख्या 1,26,040 पुगेको छ। 2079 सालमा यहाँ 1,18,628 मतदाता थिए। 7,412 मतदाता थपिनुले यो क्षेत्र राजनीतिक रूपमा अझ सक्रिय बन्दै गएको संकेत गर्छ। युवा, वैदेशिक रोजगारीबाट फर्किएका मतदाता र दलप्रति असन्तुष्ट मतदाताको संख्या निर्णायक बन्ने देखिन्छ। 42 उम्मेद्वार। धनुषा 1मा 13 राजनीतिक दल र 29 स्वतन्त्र गरी 42 उम्मेद्वार मैदानमा छन्, तर वास्तविक प्रतिस्पर्धा भने 5 देखि 7 जनामै केन्द्रित देखिन्छ। मुख्य उम्मेद्वारहरू यस्ता छन्: एमाले रामचन्द्र मण्डल, कंग्रेस रामपल्टन शाह, नेकपा मातृका प्रसाद यादव, रासपा किशोरी शाह कमल, राप्रपा मनोज मल्ल ठकुरी, जसपा नेपाल दीपक कार्की, जनमत पार्टी ब्रह्मदेव महतो। यसका अतिरिक्त मंगोल नेसनल अर्गनाइजेसन, नेकपा माओवादी, उज्यालो नेपाल, ऐतिहासिक जनता पार्टी, नेपाल संघीय समाजवादी पार्टी, आम जनता पार्टी लगायत दलहरूले पनि उम्मेद्वार उतारेका छन्। एमालेको दाउ सभामुखबाट संघीय संसदसम्म। एमाले केन्द्रीय सदस्य रामचन्द्र मण्डललाई मैदानमा उतारेको छ। उनी मध्य प्रदेश सभाको सभामुख भइसकेका अनुभवी नेता हुन्। एमालेका नेता धनुषा 1 संगठनात्मक रूपमा सजिलो क्षेत्र होइन, तर समानुपातिक मतको आधार हेर्दा पार्टीको स्थिर आधार देखिन्छ। मण्डलको अनुभव र संगठन परिचालन एमालेको मुख्य बल हो। कंग्रेसका उम्मेद्वार विशेष महाधिवेशनको राजनीति। कंग्रेसका उम्मेद्वार रामपल्टन शाह पार्टीभित्र विशेष महाधिवेशन पक्षधर नेताको रूपमा चिनिन्छन्। विशेष महाधिवेशनपछि उनी केन्द्रीय सदस्य बने। निवर्तमान सभापति शेरबहादुर देउवालाई विशेष महाधिवेशनको निम्ता दिन जाँदा देउवा सचिवालयबाट अपमानित भएर फर्काइएको चर्चाले उनलाई पार्टीभित्र विद्रोही स्वरको प्रतीक बनाएको थियो। धनुषा 1मा कंग्रेसको मत स्थिर छ, तर संगठन एक ढिक्का बन्न सकेन भने चुनौती बढ्न सक्छ। मातृका प्रसाद यादव पुरानो माओवादी प्रभाव। नेकपाका उम्मेद्वार मातृका प्रसाद यादव पूर्व मन्त्री तथा माओवादी पृष्ठभूमिका पुराना नेता हुन्। 2079मा माओवादी केन्द्रबाट दोस्रो स्थान हासिल गरेका यादव अहिले नेकपाको केन्द्रीय तहमा छन्। उनको मत आधार वैचारिक भन्दा पनि पुरानो पहिचान र संगठनमा आधारित देखिन्छ। किशोरी शाह कमल दल परिवर्तनको प्रयोग। रासोपाको उम्मेद्वार किशोरी शाह कमल यो निर्वाचनको सबैभन्दा चासोको पात्र मध्ये एक हुन्। 2074मा एमालेबाट प्रदेश सांसद बनेका उनी 2079मा जनमत पार्टी पुगे। अहिले फेरि रासोपा प्रवेश गरेर उम्मेदवारी दिएका छन्। उनले अघिल्लो निर्वाचनमा पाएको 14,000 भन्दा बढी मत यदि रासोपाको घन्टी प्रभावसँग जोडिन सक्यो भने खेल पल्टिन सक्छ, तर बारम्बार दल परिवर्तनले मतदातामा अविश्वास पनि जन्माएको छ। दीपक कार्की जितको निरन्तरताको चुनौती। जसपा नेपालबाट उम्मेदवारी दिएका दीपक कार्की पूर्व वन राज्य मन्त्री तथा 2079का निर्वाचित सांसद हुन्। 2079मा 27,431 मत ल्याउँदै पहिलो भएका कार्कीका लागि यो निर्वाचन पुनः पुष्टिको लडाईँ हो, तर यसपटक प्रतिस्पर्धी संख्या बढेको छ र मत विभाजनको जोखिम पनि उत्तिकै छ। 2079को परिणाम। प्रत्यक्षतर्फ जसपा नेपाल दीपक कार्की 27,431 मतसहित विजयी। माओवादी केन्द्र मातृका प्रसाद यादव 21,483 मत ल्याएर पनि पराजित। जनमत किशोरी शाह कमल 14,467 मत, राप्रपा मनोज मल्ल ठकुरी 8,273 मत। रासपा सहित अन्य दलले 500 मत पनि कटाउन सकेनन्। समानुपातिकतर्फ एमाले 14,611 मत, कंग्रेस 13,581 मत, जनमत 13,098 मत, जसपा नेपाल 9,320 मत, माओवादी केन्द्र 7,878 मत, राप्रपा 7,432 मत, लोसपा 2,464 मत, रासोपा 1,529 मत। यो अङ्क गणितले के देखाउँछ भने धनुषा 1मा कुनै पनि दलको एकल प्रभुत्व छैन। प्रत्यक्ष र समानुपातिक मतबीच ठूलो अन्तर देखिनु नै मतदाताको फ्लोरिङ नेचरको प्रमाण हो। त्रिपक्षीय कि बहुपक्षीय भिडन्त। धनुषा 1मा यदि जसपा, नेकपा र जनमत बीचको पुरानो मत संरचना जस्ताको तस्तै रह्यो भने दीपक कार्की फेरि बलियो देखिन्छन्, तर रासोपा प्रभावकारी रूपमा उठ्यो भने किशोरी शाह कमल डार्क होर्स बन्न सक्छन्। एमाले र कंग्रेसले संगठन मजबुत बनायो भने खेल अन्तिम हप्तामा पल्टिन सक्छ। धनुषा 1 यो पटक केवल चुनाव होइन, पुराना मधेसी दलको पकड जोगिन्छ कि नयाँ राजनीतिक प्रयोगले प्रवेश पाउँछ त्यसको परीक्षण हो। जनकपुरको यो मैदानले मधेस राजनीतिमा अर्को अध्याय लेख्नेछ।